नमस्कार। आजको दिन सिंह राशि भएकाहरूका लागि साँच्चीकै खास छ। एक स्पटलाइट मोमेन्ट। आउनुहोस्, यो विश्लेषणमा हेरौँ शक्ति र प्रेरणाको यो लहरलाई कसरी एउटा ठोस सफलतामा बदल्न सकिन्छ। आजको हाम्रो विश्लेषण यही एउटा नाटकीय प्रश्नबाट सुरु गरौँ। आजको दिन किन विशेष छ? आखिर किन सबैको ध्यान यतैतिर केन्द्रित हुँदैछ? र सबभन्दा महत्त्वपूर्ण कुरा, यो ध्यानलाई कसरी एउटा अवसरमा बदल्ने त? आजको ऊर्जा नै यस्तो छ कि आत्मविश्वास र शक्ति स्वाभाविक रूपमा देखिन्छ। जहाँ जाँदा पनि मानिसहरूको ध्यान सजिलैसँग तानिन सक्छ। हो, यही आकर्षणले अरूलाई प्रभाव पार्ने र नेतृत्व गर्ने अवसरहरू सृजना गरिरहेको छ। तर यहाँ एउटा मुख्य चुनौती पनि छ। यो शक्तिशाली ऊर्जालाई कसरी प्रयोग गर्ने? के यसले अरूलाई प्रेरणा दिने नेतृत्व जन्माउँछ वा अहंकारले गर्दा तनाव मात्रै सृजना गर्छ? हेर्नुहोस् त, यी दुई बाटोहरू कति फरक छन्। ल, अब पहिलो खण्डमा जाउँ। हेरौँ कि यो स्पटलाइट ऊर्जाले काम र आर्थिक बाटोमा कसरी उपलब्धि दिलाउन सक्छ। व्यावसायिक सफलताका लागि आज यी तीनवटा कदमहरू एकदमै स्पष्ट छन्। एउटा कुरा के याद राख्नुपर्छ भने साँचो नेतृत्व भनेको पदमा बस्नु मात्र होइन, बरु जिम्मेवारी लिएर अरूलाई मार्गदर्शन गर्नु हो। पहलकदमीले नै सम्मान दिलाउने हो। करियरको सफलताबाट अब आर्थिक विवेकतिर लागौं है त। आज जुन खर्च गरिन्छ त्यो बुद्धिमानीको प्रतीक बन्छ कि अहंकारको? यो प्रश्नमा एकछिन सोचौं त। यो चित्रले आजको आर्थिक छनौटलाई कति प्रष्टसँग देखाएको छ। एकातिर छ देखाउटी खर्च जसले अहंकार बढाउँछ, अनि अर्कोतिर छ स्मार्ट लगानी जसले भविष्य निर्माण गर्छ। अब रोजाई आफ्नो हो, केही बेरको सन्तुष्टि कि लामो समयसम्म टिक्ने मूल्य। अब अगाडि बढौं र हेरौं यही ऊर्जाले व्यक्तिगत जीवनमा, खास गरी प्रेम र सम्बन्धमा कस्तो प्रभाव पार्छ। आज रोमान्टिक ऊर्जा र प्राकृतिक आकर्षण एकदमै शिखरमा छ। यो समय अरूलाई आकर्षित गर्न वा आफ्नो पार्टनरलाई विशेष महसुस गराउनको लागि त झनै उपयुक्त छ। भनौँ न, उपस्थिति नै काफी हुनेछ। र यो टाइमलाइनले आज सम्बन्धको यात्रा कस्तो हुन सक्छ भनेर देखाउँछ। सुरुवातमा बलियो आकर्षण हुन्छ, तर बीचमा अहंकारको सानो बाधा पनि आउन सक्छ। तर त्यसलाई पार गर्ने बित्तिकै सम्बन्ध पहिलेभन्दा अझै गहिरो र बलियो बन्नेछ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यी सबै बाहिरी कार्यहरूलाई शक्ति दिने जुन भित्री ऊर्जा छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने। आजको यो उच्च ऊर्जा एउटा उपहार जस्तै हो, तर यसलाई तनाव वा अहंकारमा बदल्नबाट रोक्नको लागि सचेत व्यवस्थापन चाहिन्छ। शक्तिलाई शान्तिसँग जोड्नु नै आजको कला हो। आजको यो जीवन शक्तिलाई रचनात्मक रूपमा प्रयोग गर्ने केही व्यावहारिक तरिकाहरू छन् जसले शारीरिक रूपमा बलियो र मानसिक रूपमा सन्तुलित दुवै राख्न मद्दत गर्छ। ल, अब आजको सफलताका लागि मुख्य साँचोहरू के के हुन् त्यसलाई छोटकरीमा हेरौँ। यी तत्त्वहरूले आजको दिनलाई पूर्ण रूपमा उपयोग गर्न पक्कै पनि मद्दत गर्नेछन्। आजको लागि पहिलो भाग्यशाली अङ्क हो 1, जसले नेतृत्व र पहल कदमीको प्रतीक मानिन्छ। र दोस्रो भाग्यशाली अङ्क हो 4, जसले स्थिरता र संरचनालाई प्रतिनिधित्व गर्दछ। आजका लागि शक्तिशाली रङ्गहरू हुन् सुनौलो र सुन्तला। यी दुवै रङ्गहरू शाहीपन, ऊर्जा र सफलताका प्रतीक हुन्। र अन्त्यमा आजका लागि यी सकारात्मक कदमहरूलाई याद राख्नुहोला। भनौँ न, यो सम्पूर्ण विश्लेषणको सार नै यही हो, जसले सही दिशामा डोर्याउन मद्दत गर्नेछ। आजको विश्लेषणलाई यही शक्तिशाली सन्देशसँगै समाप्त गरौँ। साँचो चमक तब मात्र आउँछ जब शक्तिलाई सम्मान र विनम्रतासँग जोडिन्छ। बुद्धिमानीपूर्वक चम्कनुहोस् र बलियो नेतृत्व गर्नुहोस्।